निर्भिक बालक चाहिँ कहाँ छन्, के छन्, कस्तो लाग्छ माता तपाईँलाई चाहिँ?
विश्वमा मिलन गराउने पनि यही। हाई रे पैसा, हाई रे पैसा, रन त छौ ऐसा। यो 2121 जना ब्राह्मणबाट यज्ञ गर्न सकिन्छ कि सकेसम्म अघि बढाउँ भनेर मैले दिनको 5 रुपियाँ सबै
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार। आज 2081 साल 1 महिना 1 गते हाम्रो साक्षात देवी नै भनेर भन्न रुचाउँछु म चाहिँ गोमा माता। उहाँसँग आज नयाँ वर्षको दिन एउटा सानो केही कुराहरू गरौँ, मातासँग केही के छ कस्तो छ सान्दर्भिक बहस गरौँ भनेर मातासँग जोडेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला भनेर भन्न चाहन्छु। सबभन्दा पहिला मातालाई, माता नमस्ते, स्वागत छ तपाईँलाई, प्लस 2081 सालको शुभकामना पनि।
शुभकामना सबैलाई, यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना स्वदेशी विदेशी लगायत सबैलाई। सबै अब यो धर्म ऊ धर्म भन्ने छैन, हामी भगवानको एउटै सन्तान हो।
हजुर
यो 81 सालको यो शुभकामना सबैको लागि सबैलाई दिन्छु हृदयदेखि नै। सबैको मुस्कान शान्तिको मुस्कानले छाओस्, घर घरमा शान्ति आओस्, देशमै शान्ति आओस् भन्ने मेरो भावना हो।
हजुर हजुर।
अब
माता दुखी गरिबहरूको एउटा सेवा गर्दै आउनु भएको छ। अघि पनि भनिहालेँ, साक्षात देवीकै रूप लिएर यहाँ जस आएका भक्तजनहरू असन्तुष्टि भन्ने कुरा छैन, सबैको मुखबाट राम्रै सुनिन्छ, आयौँ गयौँ जस राम्रो भयो भन्ने कुराहरू सुन्छौँ।
छैन
माताको मुखबाट पनि केही कुराहरू सुन्न चाह्यौँ।
म खुवाउनै पाएँ म खुसी। अब आज पनि अब मेरो आमा ऊ 80 वर्ष पुगिसक्नुभयो, आज पनि अब त्यत्रोजनालाई आमाले नै पकाएरै खिलाउनु भयो। म यतातिर व्यस्त भएँ, अब भक्तहरूको अलिक कमी टाढा आएर बसेको छु।
हजुर हजुर
अनि अब खुवाउन पाउँदा नै खुसी हो, अझ खुवाउन पाइयोस्। र अर्को कुरा, यो 81 साल यो राम्रो एकदमै वैशाख महिनाबाट चाहिँ एकदम हामीले चाहिँ विचार बदल्याउँदै जानु पर्यो।
हजुर हजुर
अनि अब हाम्रो यो तपभूमि, देवभूमि, अखण्ड भूमि, अटल भूमिमा चाहिँ हत्या हिंसाको पनि अन्त्य होस्। अनि विभिन्न घर घरमा हत्याहरू भइरहेको छ, एउटै परिवार अस्ति भर्खर सीता पाइलामा त्यस्तो भयो भनेर मुख्य आफन्तहरू पनि यहाँ एकजना आएर रोए।
हजुर
अब उपाय केही छैन, अब फेरि आत्माहरू तार्ने उपाय दिने हो भगवान्ले त।
हजुर
अब कसले नै गर्छ र गर्न त अब अहिले विश्वास गर्दैनन्, गर्नेले गर्छन्।
हजुर
तर अब कति भक्तहरूले चाहिँ अब यस्तो नराम्रो कुनै मलाई त कमेन्ट भन्न नै आउँदैन, यस्तो हालेछ उस्तो हालेछ भने ठिकै छ, त्यो पनि अब भगवान्को पञ्चामृत नै हो।
हजुर हजुर राम्रो मात्र हुनु।
सबै राम्रो मात्रै हुँदैनन्, सबै नराम्रो मात्रै पनि हुँदैनन्।
हजुर
तर हामी जस्तो, हामी त अग्नि हो, जस्तो जे पनि काँचो दाउरा पचाइदिन्छ अग्निले, झिरिप्पै झिरिप्पै बनाइदिन्छ।
हजुर हजुर
त्यस्तै हामीले चाहिँ पचाउन सक्नु पर्यो।
हजुर
मैले पचाउन सक्ने क्षमता भगवान्ले दिनुभएको छ, मलाई केही पनि दुःख लाग्दैन।
हजुर
अब चाहिँ पहिला पो ढोका थुनेर रुन्थेँ त, जसले जे भने नि रुनी।
हजुर हजुर
अब तैँले भनेको कुरा पुगेन भने अब भैँचाल गयो भने, 72मा भैँचाल गएन भने तँलाई त फेरि हामी कारबाही गर्छु भन्न नि आए।
हजुर
अनि त्यस्तै अहिले पनि अब भगवान्ले बोल्ने हो, सबै भगवान्ले दिएका कुराहरू भगवान्ले हिँडा बाटो हिँडिरहेको छु म।
हजुर
अब बाबुहरूले यति चाहिँ ठुलो बाबुहरूले आशीर्वाद पाएको छ धेरै चाहिँ, त्यो पत्रकार भाइको चाहिँ जय जय होस् भनेर एउटा बिरामीले चाहिँ यहीँ बसेर आशीर्वाद दिएको बिचरा यति रोको होइन, यति रोको होइन, धेरै पीडामा परेको रहेछ, जोरपाटीबाट आएको,
हजुर। मैले त्यही नै कुरा जोड्न थालिरहेको थिएँ माता। जस्तै तपाईँको योभन्दा अगाडि केही एउटा इन्टरभ्यू लिइरहेको थियौँ हामीले सानो, त्यस पछाडि भक्तजनहरूले अथवा हुन्छ नि अलिकति धेरै पीडामा भएका बिरामीहरूले होइन, देश विदेशबाट धेरै व्यक्तिहरूले हामीलाई फोन गरे र हामीले तपाईँको नम्बरहरू पनि दियौँ। उनीहरूले के तपाईँबाट के सेवा सुविधा पनि पाउनु भएछ, उहाँहरूलाई ठिक पनि भयो रे माता?
क्यानाडाबाट पनि आएको, तर यहीँबाट उपाय दिनुभयो अरे भगवान्ले, खुसी हुनुभयो अरे उहाँहरू एकदम खुसी।
हजुर हजुर
मैले नि एकछिन बोलेँ, माताजी देउता नआला नि बोल्छु भन्नुभयो।
हजुर
अनि बोलेँ के भयो र नानी भने, मैले त सबै परिवारकै सोधेँ, सबै हामी त खुसी भयौँ, हामी एकदम भ्रमितमा थियौँ, मनोकामना आमा आउनुहुँदो रहेछ हजुरलाई धेरै, म एकदम चित्त बुझाउनु भयो भनेर भने क्यानाडाबाट, यहीँबाटै समाधान।
हजुर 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 हजुर
एउटा चाहिँ अमेरिकाबाट एकजना, अनि एकजना विराटनगरबाट भइहाल्यो, एकजना कतारबाट, अनि एकजना चाहिँ के अरे के भन्छ यो
हजुर ए
फ्रान्सबाट। अब आफूलाई इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि आउँदैन, अनि अब
हजुर। माताले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, पहिला योभन्दा अगाडि म ढोका थुनेर रुन्थेँ भनेर भन्दै हुनुहुन्थ्यो होइन, र अहिले फेरि हजुरका भक्तहरू होइन, हजुरलाई खोजिराख्ने जुन भक्तहरू बिरामीहरू हुनुहुन्छ, उहाँ पनि त्यसै गरी हामी ढोका थुनेर वर्षौँदेखि रोइरहेको हामीले पायौँ क्या, फोनमा गुनासो गर्नुहुन्छ क्या।
कसैले ठगेर बिचरा हो भक्तहरू इथाल बिथाल भए।
त्यस्ता व्यक्तिहरू तपाईँसँग आउँदा
मैले चाहिँ अरू धन सम्पत्ति घर जग्गा जोड्न नसके पनि मैले भक्त कमाइछु जस्तो लाग्छ मलाई, खुसी त्यही छ।
हजुर हजुर
हाम्रो पम्फा ओझा छोरी आज धेरै वर्षमा आएकी छिन्।
हजुर
अब अल्पतेर बस्या म कता भैँचालोले गर्दाखेरि कोरोनाले गर्दाखेरि कता कता के के भयो के के भयो, जे हो 17 वर्ष लाग्यो भनेर एकजना अस्ति भक्त एउटा आयो, नक्सालमा गएर नम्बर ल्याएको रे।
हजुर हजुर
अनि एकजनाले चाबेलबाट नम्बर प्राप्ति गरेर आएका रहेछन्। यसै गरेर पहिलाका भक्त 54 सालदेखिको सबै जोडिसके, सबैले यहाँ ठाउँ पत्ता लगाइसके धेरै जस्तो लगभग।
हजुर हजुर। अब कस्तो लाग्छ माता जसरी यसरी?
अनि अब भक्त चाहिँ रहेछन् मेरो लागि सम्पत्ति नै भक्त हो।
हजुर
भक्तहरू अब खुसी हुन्, भक्तहरूको मनभित्र लागेको घाउमा चाहिँ मलमपट्टि प्रभु परमात्माले गरिदिनु भएको छ, गरिदिउँ जस्तो लाग्छ।
हजुर
तर एउटा कुरा चाहिँ गाई ब्राह्मण तुलसी वेदको संरक्षणको लागि पनि अब कसैले एउटा हित चिताएर आउन्, देश धर्म राष्ट्र राष्ट्रियताको लागि पनि एउटा हित चिताएर आउन् भन्ने मेरो धारणा हो।
हजुर हजुर हजुर
र देशमा शान्ति कसरी आउँछ त भन्दाखेरि प्रभु परमात्माले उपाय दिनुभएको छ र दिनुहुन्छ, त्यो उपाय अनुसार हामी अघि बढाउँ, रामराज्य नै हुन्छ।
हजुर
धेरै उपाय छ। हामीले पहिलाबाट चाहिँ विकास खोज्ने होइन रहेछ, निकास खोज्नुपर्छ भन्नुहुन्छ भगवान्ले।
हजुर हजुर
अनि यो अजम्बरी धाम जस्तो यो सपनामा नाम दिनुभएको छ, यो अजम्बरी धाम पछि परिणत नै होस्।
हजुर
र अर्को कुरा अब हाम्रो गुरुलाई पनि थाहा छ धेरै नै, 2 वर्षको यज्ञमा उहाँ भनौँ न त्यो कति कति त्यतिखेर त झन् भविष्यवाणीहरू कति कति अब
हजुर हजुर। जस्तै माता अहिले चाहिँ जसरी यसरी सेवा दिएर बस्नु भएको छ, गरिब दुखी असहायहरूलाई बिरामीहरूलाई यसरी तपाईँले सेवा दिएर बस्नु भएको छ नि, यतिखेर माता कस्तो फिल हुँदो रहेछ मनमा, मनबाट हुन्छ नि?
अलिकति ठाउँको अभाव भन्नाले दुईवटा कोठा छ अहिलेलाई चाहिँ अलिक गाह्रो। नगरकोटको एक ग्रुप राखेँ मैले बिरामी यहीँ निको भएर आज यहीँ आउनु भएको छ यो पूजालाई।
हजुर हजुर हजुर
अनि त्यसपछि एक ग्रुप चाहिँ के अरे दोलाखाको, एक ग्रुप सिन्धुपाल्चोकको, अनि एउटा यहाँ शङ्खसभाको त हुनुहुन्छ यहीँ नै आज आउनुभएको, अनि उहाँलाई पनि निको भइसक्यो।
हजुर हजुर हजुर।
अनि एकजना जोरपाटीको मैले चाहिँ यहीँ राखेको बिरामी।
यतिखेर कस्तो चाहिँ लाग्दो रहेछ क्या माता यतिखेर तपाईँले गरेको यो कर्म धर्म देखेर चाहिँ तपाईँले आफैले आफैलाई क्या बेलुका यसो?
आफैलाई चाहिँ के भन्छु भने मैले गरेको होइन, यो प्रभु परमात्मा उपरवालाकै then हो भन्छु।
हजुर
अभिमान र घमण्ड चाहिँ नदिउन्, भगवान्ले सबै माग्नु रे भगवान् छ, अभिमान र घमण्ड चाहिँ नआओस् है भन्नुपर्छ अरे सबैले।
हजुर हजुर हजुर
हामी मानव भएर मानव स्वरूपमा धरतीमा आएका छौँ, अभिमान र घमण्डले नै हामीलाई सङ्घार हानि पुर्याउँदो रहेछ, नोक्सान गर्दो रहेछ।
हजुर हजुर हजुर
त्यसैले अर्काको निन्दा गर्नु, लोभ गर्नु भनेकै हाम्रो अस्तित्व नै नष्ट हुने रहेछ।
हजुर
त्यसैले अब ठिकै छ बाबु, धेरै अब खुसी भएका छन् भक्तहरू।
हजुर
अनि अब राष्ट्र देश धर्मको लागि पनि एउटा केही गर्ने हो कि भन्नको लागि मैले चाहिँ यत्रो वर्षमा आएर मेरो शिवराम भक्तले यी सेवा खोलिदिएको छ अस्ति।
हजुर
र मैले चाहिँ सबै भक्तहरूसँग धेरै पनि माग्न चाहदिनँ, यो मेरो लागि पनि माग्ने होइन।
हजुर
यो 2121 जना ब्राह्मणबाट यज्ञ गर्न सकिन्छ कि सकेसम्म अघि बढाउँ भनेर मैले दिनको 5 रुपियाँ सबै भक्तहरूसँग, भगवान्ले दिनको 5 रुपियाँ माग, त्योभन्दा बढी नमाग, त्योभन्दा बढी सच्चा भक्तहरूलाई उचेर आफै गर्छन् भने म स्वीकार गर्छु, नत्र भने दिनको 5 रुपियाँ चाहिँ माग भन्नुभएको छ।
हजुर। यो अलिकति तपाईँले चाहिँ यो कुरा चाहिँ क्लियर नै गर्नुपर्छ जस्तो लाग्यो, मैले पनि बुझ्नु त बुझेँ।
मैले दिनको 5 रुपियाँ चाहिँ
तपाईँले चाहिँ भन्नुभयो के अरे 2121
2121 जना ब्राह्मणबाट यज्ञ गर्नको लागि
ब्राह्मणबाट महायज्ञ, ताकि यो आफ्नो स्वार्थको लागि होइन कि देशकै लागि, देश।
यो विश्व राष्ट्र शान्ति देश अब यज्ञ गर्नाले धेरै राम्रो रहेछ।
हजुर हजुर
मलाई नि यज्ञ भन्ने थाहा थिएन, भगवान् शिवजीले आएर बताइदिनु भयो।
हजुर
आज पनि थुप्रैजना थिए यज्ञ गर्न आउने।
हजुर हजुर
अनि अब यज्ञ गर्नाले चाहिँ वातावरण शुद्ध, अब
हजुर। देशमा शान्ति भनौँ न, देशमा शान्तिको लागि।
मेघ शुद्ध, वायु शुद्ध, वर्षा शुद्ध, शुद्ध वर्षा भएपछि उब्जनी शुद्ध, शुद्ध उब्जनी खाएपछि मनुष्यहरूको विचारै बदलिने भनेपछि त हामीले रामराज्यको लागि त केही न केही त गर्नुपर्ने रहेछ भनेर चाहिँ अब यज्ञ गर्नाले धेरै नै यो भगवान्को लागि भन्दा पनि हाम्रो लागि रहेछ नि त धेरै त।
हजुर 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 हजुर। तर माता बारम्बार हामीले यही नै कुरा सुन्छौँ क्या, माताले भन्नुहुन्छ 2121 जना ब्राह्मणबाट महायज्ञ लगाउनुपर्छ, देशमा शान्ति आउँछ होइन भन्ने टाइपको कुराहरू बारम्बार गर्नुहुन्छ। तर राज्यको आँखा चाहिँ किन खुल्दैन? तपाईँहरूले चाहिँ किन खुलाउनै नचाहनु भएको हो कि तपाईँहरूले त्यहीँ गएर उनीहरूलाई नढकढकाउनु भएको हो कि?
अब राजा परीक्षितको सुनको मुकुटमा कली बस्या जस्तो सबैको मनमा कली बस्या छ।
हजुर
यो कली हटाउनको लागि चाहिँ अब हामीले चाहिँ अब सङ्गीतको एउटा धुन छोडिदिनु पर्यो त्यो यज्ञबाट।
हजुर
अनि त्यो सङ्गीतको धुनमा चाहिँ न कली बस्छ न दुराचारी बस्छ, न पाताचारी बस्छ, न अनाचारी, न भ्रष्टाचारी, यी सबै अन्त्य हुन्छ।
हजुर। माताले भनिहाल्नुभयो पर व्यक्तिबाट मैले इच्छुकले होइन, इच्छा हुनेले चाहिँ पर व्यक्तिले चाहिँ 5 रुपियाँ मात्र दियो।
इच्छा दिनको 5 रुपियाँ प्रभु, यो त बालुवा चाल्नेले पनि सक्छन्, मेरा प्यारा भक्तले भन्नुभएको छ भगवान्ले। अब माताजीले खानालाई यो ठगेर यो सबै ड्रामा नाटक हो भनेको छ अरे कुनै कुनै उसमा, तर म त खुसी लाग्छ अहिले चाहिँ म हाँस्छु, किनभनेदेखि नराम्रो भनिदिने मान्छे पनि चाहिन्छ।
हजुर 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 चाहिन्छ। हजुर हजुर हजुर
राम्रो मात्रै भनिदियो भने त बर्बादै हुन्छ, नराम्रो भनिदिने धेरै भयो भने झनै राम्रो। ठिकै छ, धेरैले नै नराम्रो भनुन् या नभनुन्, या धेरैले राम्रो भनुन् या नभनुन्, यो पाञ्चायन भगवान्लाई एक एक रुपियाँ पर्छ भेटी।
हजुर हजुर
यो हाम्रो दोष पनि त कटाउनु पर्यो नि। यत्रो परमात्माले जन्म दिनुभएको छ, यही माटोमा हुर्क्यौँ, यही माटोमा जन्म्यौँ, यही माटोमा खेल्छौँ, यही माटोमा मिल्छौँ भनेपछि त यो दिनको 5 रुपियाँ भनेको गिट्टी कुट्नेले पनि सक्छ।
हजुर हजुर सक्छ।
त्यसैले दिनको 5 रुपियाँ। अब अहिले मलाई नम्बर दिन भन्न चाहिँ आउँदैन, अहिले म बाबुहरूलाई लिएर आउँछु यी सेवाको नम्बर।
हजुर हजुर
शिवराम भक्तले यति ठुलो सेवा योगदान पुर्याउनु भएको छ, उहाँले रकम पनि हालिसक्नु भएको छ र आफूले सकेको आफ्नो स्वइच्छाले महिनै पछि, अब उहाँले शिवराम भक्तले चाहिँ महिनै पछि मैले सकेँ भने महिनाको 5000 हाल्छु, सकिनँ भने चाहिँ महिनाको म 1000 रुपियाँ हाल्छु भन्नुभएको छ शिवराम भक्तले।
हजुर। मैले थोरै जोडिहालेँ माता, यो 2121 जना ब्राह्मणबाट यो यज्ञ हुँदैछ भनेपछि यो कुन ठाउँमा हुँदैछ माता, कति दिनको लागि हुँदैछ, कति दिनको लागि हुँदैछ?
पशुपति बनकालीमा, पशुपति बनकाली। यो अब भगवान्ले चाहिँ अब हाम्रो एक वर्ष भगवान्को एक दिन रे है, यो पनि थाहा थिएन।
हजुर हजुर
अनि अब 108 दिनको भन्नुभएको थियो, त्यो चाहिँ नसक्नेमा पुगेर भगवान्सँग क्षमा माफ मागेर अब हामीले चाहिँ 21 दिनको चाहिँ गर्ने भन्ने कुरो एक दुईजनाबाट भएको छ।
हजुर हजुर। 21 दिन, 21 दिनको त्यो 2121 ब्राह्मणलाई त्यसरी राखेर त्यो महायज्ञ गर्दा लागत त धेरै लाग्छ होला नि त माता, कतिसम्म लाग्छ केही अनुमान गर्नु भएको छैन?
लगभग खर्च निकालेको 2 अरब जति लाग्ने रहेछ।
2 अर्ब।
2 अरब जति भन्नाले अब हिसाब गर्दाखेरि त 2 अरब खर्च, 3 अरब खर्च भए पनि कोषमा चाहिँ 5-6 अरब पनि जम्मा हुने रहेछ।
हजुर
अब त्यसरी जम्मा भयो भने चाहिँ अब त्यो भनौँ न त्यो मेरो हक अधिकार हुँदैन, म मेरो पनि भन्दिनँ।
हजुर हजुर
र एउटा राम्रो एउटा कोषमा भयो भनेदेखि अब क्यान्सर बिरामी आइराख्नु भएको छ आज एकजना, 2-3 पटक मैले अलिअलि उठाएर दिएर त पठाएँ, लाउ लाउ खाउ खाउ भन्ने बेला अहिले म भेटाइदिन्छु कि बाहिर हुनुहुन्छ।
हजुर हजुर ए हजुर
अनि बच्चा एउटा रहेछ, अनि उहाँलाई चाहिँ 3 पटक हामीले जे जति सक्यो दिएर पठाएँ।
हजुर हजुर
मलाई चाहिँ एउटा कोष खोल्न मन छ बाबु, पितृ कोषको लागि स्वर्गीय आमा सत्यभामा विष्ट पाण्डेको नाममा पुष्पलता विष्ट पाण्डे अत्यन्तै भगवान्को भक्त हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
युट्युबमा देखेर थाहा पाएर म सोध्दै खोज्दै आएँ भन्नुभयो।
हजुर
मानवीय नाताले उहाँ मेरो आफ्नै दिजु पनि हुनुहुन्छ, मेरो आफ्नै साइलो छोरी हो।
हजुर
उहाँले खुसीले आएर 10,005 रुपियाँ दिनुभएको छ।
हजुर।
सुरुवात उहाँको हातबाट भयो पितृकोष खोल्नलाई भइसक्यो, 10,005 रुपियाँ दिनुभएको छ।
ए सुरुवात चाहिँ भइसकेको छ माता। हजुर हजुर
अमेरिकाबाट लालबहादुर केसीले पनि आएर 10,005 रुपियाँ दिनुभएको छ।
हजुर
20,010 रुपियाँ भएको छ अहिले पितृकोष खोल्नलाई।
हजुर
पितृकोष भन्नाले अब यस्तै क्यान्सर बिरामीहरू, मृगौलो बिरामीहरूलाई मैले 54 सालदेखि गोपनीय रूपले गर्दै गएँ। काम दिन पर्ने रहेछ, दाम दिएर नसकिने रहेछ।
हजुर
अब मैले चाहिँ कामै दिन आँटेको छु, कसैलाई लगानी गरिदिने। अब बाटेको धुपहरू बाट्नदेखि लिएर उनीहरूले के सक्छन्, सिलाइ बुनाइ मिसिन एउटा किनेर पनि राखिसकेको छ मैले।
हजुर
अब त्यस्तो उनीहरूलाई चाहिँ एउटा दिने के बिचरा, अब घरमा श्रीमानहरू नहुने, अब घर परिवार नहुने, कोही भैँचालामा परेर मरेको परिवारै एकजना बाँचेको धेरै आउँछन् म कहाँ, त्यस्तोको लागि मलाई एउटा कोष खोल्न मन छ बाबु।
हजुर। दुखी गरिबको सेवाका लागि
एउटा कोष खोल्न पाएदेखि त्यही ब्याजले दुःख पाएका दिदीबहिनीहरूको लागि
जस्तै अनि माताले भनिहाल्नुभयो नि 21 दिनको 2121 त्यो महा ब्राह्मणबाट त्यो यज्ञ लगाउँदै हुनुहुन्छ।
2121 जना ब्राह्मणबाट यज्ञ, त्यो
तपाईँहरूलाई चाहिँ यो राज्यले चाहिँ
यज्ञ चाहिँ माथिल्लो निकायले लाउन पर्ने हो। यो 54 सालमै दिएको उपाय भगवान्ले
यो कुराहरू चाहिँ राख्नु भएको छ कि छैन माथिल्लो निकायले?
छैन, पत्र ठाउँमा पुगेको छैन। अब पत्र ढोका ढोका लगाएर पछार्ने हो, ढोका ढोकामा लगाएर पत्र राख्ने हो।
हजुर हजुर
कि त भगवानै छैन हामी मान्दैनौँ भन्न पर्यो, कि त पाञ्चायनभित्र हामी छैनौँ भन्न पर्यो, कि त 7 बारभन्दा बाहिर रहेका छौँ भन्न पर्यो, नत्र भने पृथ्वी धरती आमाको छातीमा यति टेकेका छन् भने एक मुठी माटो लिएर हामी चाहिँ नेपाल आमाको एउटा न्यानो मायामा छौँ।
हजुर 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 हजुर।
परमात्मा बाहेक हाम्रो जीवन चल्दैन यदि भन्छन् भने चाहिँ यो यज्ञ सफल पार्नै पर्छ। र मैले दिनको 5 रुपियाँ, दिनको 5 रुपियाँ
तर यो 5 रुपियाँ 5 रुपियाँ भन्दै हुनुहुन्छ तपाईँले माता, 5 रुपियाँले कति वर्ष लाग्ला 2 खर्ब उठाउनलाई
होइन, दिनको 5 रुपियाँ माग भन्नुभएको छ भगवान्ले। अब महिनामै जम्मा हुन्छ यो 3 करोड नेपालीले। अब विदेश सबैले अब भयो यो पृथ्वीमा टेक्ने जति सबैलाई अब भगवान्को सन्तान हो, यो विदेशी यो स्वदेशी भन्ने छैन, यो पार्टी यो पार्टी भन्ने छैन, एमाले झेमाले भन्ने छैन, भगवान्को लागि सबै समान छ।
यदि जनताले चाह्यो भने? हजुर
सबैले दिनको 5 रुपियाँ दिन सक्छन् र दिनको 5 रुपियाँले पनि महिनामा सबैले गर्यो भने त अवश्य नै यज्ञ गर्न सकिन्छ।
हजुर, सबैजना मिल्नु पर्यो, जुट्नु पर्यो।
ठुलो रकम एक्लै थुके सुकिजान्छ, सबैले थुके बगिजान्छ।
हजुर,
2 वर्षको यज्ञ गर्न कति गाह्रो भयो।
ठिक छ। हामी पनि यही नै कामना गर्छौँ। जतिपय अहिले दर्शकहरूले देश विदेशबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, माताले जुन एउटा आँट भनौँ, माताको लागि, माताको स्वार्थको लागि होइन कि राष्ट्रका लागि उहाँले चाहिँ के सोच्नु भएको छ, तपाईँ हामी मिलेर नै यो कामलाई सफल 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 बनाउनुपर्छ जस्तो लाग्छ।
मैले बिर्सेँ, हाम्रो शाह बाबुलाई धेरै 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 भगवान्ले आशीर्वाद दिउन्, मेरो पनि आशीर्वाद, धेरै धन्यवाद। कुवेतबाट सोधी सोधिकन अहिले 54 सालदेखि अहिलेसम्म सोधेर खोजेर कसरी के गर्ने होला भनेर सहयोग दिन आतुर भएको रहेछ।
हजुर हजुर
9300 कति रुपियाँ अस्ति भर्खर यो 1 गतेलाई पठाइदिएको हुनाले आज मैले पूजा आजा सबै गाईको घिउ किनी, तिल किनी, अनि आज धेरै राम्रोसँग यज्ञ होम होमादि भयो, धेरैजना थियौँ आज यज्ञमा बस्ने।
हजुर हजुर
अनि अब जौ तिल पनि धेरै नै आज मोलेको थिएँ मैले। मेरो 1 गतेको पूजालाई आमा मेरो यो थोरै खर्च लगाइदिनुहोस् आमा भनेर पठाइदिएको थियो अस्ति 9300 पनि कति रुपियाँ।
हजुर हजुर।
अनि कोष खोल्नको लागि चाहिँ हजुरको खाता नम्बर छैन, अहिलेसम्म खाता किन खोल्नु नभएको, किन यस्तो ढिला गर्नुभएको आमा, कोष खोले त्यो खाता नम्बर चाहिँ मलाई चाहियो भनेको छ, खोल्या छैन।
खाता खोल्नु भएको छ कि छैन? ए
मेरो शिव अब मान्छेले ठगेर खाइ भन्छन्, अहिलेसम्म खाता खोल्या छैन, अब खाता नम्बर खोलेर म पठाउँछु भनेको छु त्यो नानीलाई, पहिलोचोटि उहाँलाई पठाउँछु।
हजुर। माताले यसमा चाहिँ तपाईँको यो काममा चाहिँ हामी पनि साथ सपोर्ट फुल्ली दिनेछौँ। माताको खाता नम्बर पनि राखिदिनेछौँ, क्युआर कोड पनि राखिदिनेछौँ, फोन नम्बर पनि राखिदिनेछौँ। डाइरेक्ट मातालाई नै फोन गरेर कहाँबाट हुन्छ मातालाई यदि इच्छुक व्यक्तिहरूले मातालाई डाइरेक्ट।
र कुवेतबाट पैसा पठाउने नानीलाई पनि उत्तर उत्तर प्रगति होस्, नयाँ वर्षको शुभकामना, सन्तानमा सुख शान्ति होस् र आँटेका कामहरू सफलता मिलोस्।
हजुर
हामीलाई यो लोक र परलोक दुवै लोकलाई हामीलाई एकदम सुन्दरता, हामीलाई भगवानको चर्चा चाहिन्छ, हामीलाई अरू केही चाहिँदैन, भुक्ति मुक्ति अमरता चाहिन्छ।
हजुर
हामीले अजम्बरी खाएको छैन र 2 दिन बाँचुन्जेल हामीले सत्य नै गरौँ, सत्य नै बोलौँ, सबैलाई सत्य ज्ञानै दिउँ भन्ने मेरो धारणा हो।
हजुर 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 हजुर
विमला विष्ट कुवेतबाट चाहिँ सुनिरहेको होला छोरीले, अब आमा मलाई ल है खबर भनेको छ, यो खबर साँच्चै पुग्छ होला।
हजुर हजुर
धेरै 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 उत्तर उत्तर प्रगति नै होस्।
हजुर
यो नयाँ वर्षमा मैले छोरीले पठाएको 9300 आज मैले श्री सत्यनारायण भगवानको पूजा पनि गरेँ र गाईको घिउ किने, कालो तिल पनि किने, जौ पनि किने।
हजुर हजुर
मैले आज छोरीले दिएको पैसाले नै आज मैले पूजा चलाएको छु।
हजुर
आफैले खुसी भएर दिएको, मैले मागे पनि होइन, खोजिरहेको रहेछ के, कहाँ हुनुहुन्छ मातालाई कसरी भेट्ने म सहयोग गर्छु भनेर खोजिरहेको रहेछ।
हजुर हजुर ए हजुर हजुर
अनि पहिला सुरुमा त मेरो धेरै भक्तले उतारे, हाम्रो दिना कार्की, मन्जु साई, शान्ता पोखरेल, अनि त्यसपछि विमला पौडेल, अनि रामचन्द्र पौडेल, अनि हाम्रो के अरे निर्मला महत, अनि त्यसपछि गएर धेरै भक्तहरू हुनुहुन्छ सुरुमा, अनि प्रमिला कार्की, अनि माया कार्की, यी सबै सम्पूर्ण भक्तहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र सधैँभरि भगवान्ले यस्तो सम्पत्ति दिउन्, यस्तो सम्पत्ति दिउन्, निरोगी, सबैभन्दा ठुलो सम्पत्ति निरोगी, अनि पहिला दोस्रा असल सन्तान, अब यो दुईटा सम्पत्ति भगवान्ले दिउन्, यही आशीर्वाद।
हजुर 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 निरोगी। जस्तै माता, म थोरै प्रसङ्ग चेन्ज गरेँ माता। पूर्वमा निर्भिक तामाङ हराएको बिचरा 6 महिना 6 वर्षको बालक हराएको अहिले 2 महिनाभन्दा पनि बढी भइसक्यो।
बाबुहरूले सोधेको रहेछ, मलाई चाहिँ थाहा थिएन।
हजुरले निकै चिन्ता।
अनि सबैले मलाई एक दुईजनाले फोन गरेको थियो, मलाई थाहा छैन, त्यो देउतै आबेलामा सोधेर गएको होला त्यो बाबुहरूले, मैले त अहिलेसम्म हेरे पनि छैन।
हजुर
म कहीँ केही आछ अरे भन्छन् भक्तहरू, मोबाइल चलाउन आउँदैन, फोन नम्बर लिन दिन आउँदैन, अनि म त यस्तो के भन्ने अब मान्छेहरूले अब
हजुर त्यही त नि माता, के अरे यो हामीले त साक्षात् देवीसँग नै कुरा गरे जस्तो लाग्थ्यो मलाई पहिला, योभन्दा अगाडि यो गर्दाखेरि। आज प्रत्यक्ष माता मैले गोमा मातासँग कुरा गरेछु जस्तो मलाई चाहिँ फिल भइरहेछ। यो अवस्थामा यतिखेर बोल्दा चाहिँ कस्तो हुँदो रहेछ माता? त्यतिखेर त तपाईँ थाहा हुँदैन होला, यतिखेर बोल्दा चाहिँ कस्तो महसुस, कस्तो अनुभव हुँदो रहेछ?
यतिखेर बोल्दा चाहिँ के बोल्ने होला, कस्तो बोल्ने होला, के गल्ती पो हुन्छ कि, उसै त मान्छेहरूले नराम्रो भनिरहेछन् जस्तो भित्र अब लाग्छ।
हजुर हजुर हजुर।
भगवान्हरू आएको बेलामा त्यति बेला त सबैले अब बाघै भन्छन् नि,
हामीले यो उसमा पनि हेरिरहेको थियौँ जुन निर्भिक तामाङको
होइन बाघै भन्छन् मैले त्यति बेला। इतिहासका कुराहरू पछारेर आउनुहुन्छ अरे भगवान्हरू। अनि अब अहिले त केही आउँदैन मलाई, देउता नाम पनि आउँदैन।
निर्भीक
दक्षिणकाली, पशुपतिनाथ, गोरखनाथ, मनोकामना, यो चाहिँ एउटा दुईवटा दुई चारवटा आउँछ, त्यति हो।
हजुर
अब त्यति बेला त कहाँ कहाँको देउता आउने
निर्भीक त्यतिखेर शरीरमा तपाईँको
अङ्गमा,
अङ्गमा भगवान् आइसके पछाडि जसको त्यो हामीले संवाद पनि त्यो तपाईँको कुराहरू पनि सुन्यौँ होइन, निकै चिन्ता व्यक्त गर्नु भएको रहेछ भगवान्ले पनि जस्तो मलाई पनि लाग्यो। कमेन्टहरूमा पनि राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेछ, माताले चाहिँ ठिकै भन्नुभएको छ भन्ने टाइपको होइन। अब चाहिँ यसरी बाहिर अहिले मातासँग कुरा गर्दा चाहिँ अहिले यो ती निर्भिक बालक चाहिँ कहाँ छन्, के छन्, कस्तो लाग्छ माता तपाईँलाई चाहिँ?
मलाई त केही थाहा हुन्न अब अहिले त, सोधेर केही कामै छैन। अब को हरायो को, अब यो कृष्ण कणेल भन्ने नाम सुन्ने मात्रै हो, मोबाइल चलाउन आउँदैन, मोबाइल हेर्न नि आउँदैन।
हजुर
ए हेर्नु न माताजी आइरहेछ भन्छन्, आउँदैन त मलाई मोबाइलै चलाउन आउँदैन भने पहिला मोबाइलै नचलाउने माताजी, अनि के नि मोबाइल छोयो कि मोबाइलको आवाज आयो कि अन्न धुन्न टाउको पड्केला जस्तो हुन्थ्यो।
हजुर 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 हजुर
ए देउताको पालादेखि चलिआएको यो सबै पुष्प विमान सबै थियो त, माफ माग्नु भगवान् छ भने छोरी अहिले एउटी छोरी गई अमेरिका, अब कुरा त गर्नु पर्यो, माफ माग्नु पर्यो भने मैले 72 सालबाट मात्रै हो मोबाइल चलाउन थालेँ।
ए हजुर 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 ए हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि 2081 सालको शुभकामना दिँदै अन्तिममा तपाईँलाई जतिपय अहिले दर्शकहरूले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ स्वदेशी विदेशी सबैले चाहिँ मलाई अब स्वदेशीले विदेशीलाई बुझाउन नि सकिन्छ।
हजुर
अब विदेशीहरूको पनि अब केही न केही अब 1 रुपियाँ 2 रुपियाँ परोस्।
हजुर
अनि अब स्वदेशीहरूलाई करै छ, आफ्नो नेपाल आमा लाजले घोप्टो परेर चिच्याइरहनु भएको छ।
हजुर
अब नेपाल बाबाको शिरपोस जोगाउनु पर्यो, नेपाल आमाको गाउँ निखनेर ल्याउनु पर्यो।
हजुर
अब यसको लागि चाहिँ अब कस्तो भने बाबु पैसा चाहिने त चाहिने रहेछ, तर यो मान्छेहरूले दिएको सम्पत्तिहरू लिएको भए मैले भगवान् भुल्थेँ होला सायद।
हजुर हजुर
अब तर यो ठिक्क चाहिने साधन मात्रै अलिकति काम चलाउ चाहिँ हो, सीमाभन्दा बाहिर चाहिँ हामी जान हुँदैन।
हजुर
अब हुँदैन हुँदा चाहिँ भगवान्को लागि केही गर्न पनि नपाउने रहेछ।
हजुर
अब हुँदाखेरि मान्छेहरूलाई चाहिँ अहम पनि दिने रहेछ, मार्ने पनि यही, बचाउने पनि यही, मित्रता जोड्ने पनि यही, मित्रता फाटो गर्ने पनि यही, विश्वमा द्वन्द्व गराउने नि यही, विश्वमा मिलन गराउने पनि यही।
हजुर यही यही नै
हाइ रे पैसा, हाइ रे पैसा, रन त छौ ऐसा, तर यो पैसा मात्रै ठुलो चाहिँ होइन रहेछ भनेर मैले चाहिँ अहिलेसम्म कतै काहीँ कसैसँग अब व्यक्तिले दिएको घर जग्गा नि नलिएको मैले अस्ति नै भनेको छु बाबुलाई।
हजुर हजुर
अब गाडी दिएको थियो मैले लिइनँ।
हजुर
अहिले चाहिँ अब थोत्रो गाडी कसैले अब दिए नि हुन्थ्यो है माताजी भनेर अस्ति सोधेको थियो। थोत्रो त के काम नि बनाउँदैको होइन, नयाँ दियो भने चाहिँ लिनु पर्ला भने हाँतेँ थिएँ।
हजुर
किन भन न, एउटा बिरामी हस्पिटल इमर्जेन्सी पठाएको, यहाँबाट हस्पिटल लगेर अपरेसन भयो, लगेकै थिइनँ, पठाउ पनि भन्ने बित्तिकै नपाउँदो रहेछ।
हजुर हजुर
अनि अलिक ढिलो भयो, बिरामी 1 घन्टा ढिलो भयो भने मर्ने रहेछ भने ती माताजीलाई धेरै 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 धन्यवाद भनेको छ त्यो डक्टरले।
है ए
के अरे ठुलै डक्टर हो यो दीर्घायु हस्पिटलको डक्टरले।
हजुर हजुर
अनि मैले पनि धेरै अब ल ठिक छ अब डक्टरसँग म भेट्छु भने ती माताजीलाई त म भेट्छु भन्नुभएको छ अरे डक्टर साहबले।
ए हजुर हजुर
अनि पठाइदिनु भयो अरे मनोकामना आमाले, तुरुन्तै लैजा हस्पिटल, भूतप्रेत लायो भनेर आएको तिमीहरू होइन भने अपरेसन भयो, के को भन न टाउकाको।
हजुर ए
त्यही भएर भगवान्ले छुट्याउने हो सबै।
हजुर
अब म अब निर्भिक तामाङ हराएको पनि मलाई त्यस्तो केही थाहा छैन, अहिलेसम्म मैले हेरे पनि छैन, थाहा पनि छैन।
हजुर हजुर
मैले फोन चाहिँ गरेको थियो अमेरिकाबाट एकजनाले, अब निर्भिक तामाङ आमा घर जा कसले हो बनझारी लयो भनेको थियो अरे, घर झारी लयो नि होइन बनझारी लगायो नि होइन भन्नुभएको रहेछ मनोकामना आमाले।
ए हजुर
अनि अब आफै आउन एक्लै सक्दैन, अब कसैको अब उसमा पासमा उसमा छ, बच्चा मरेको छैन भनेको रहेछ भनेको थियो अरे।
हजुर हजुर ए अझै पनि कस्तो लाग्छ माता, ती बच्चा अझै जीवित नै छन्, जीवित नै जस्तो हराइरहेको थिए त्यसरी नै फर्केर आउँछन् जस्तो लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
अमेरिकाबाट फोन गरेँ। मलाई त अहिले केही थाहा हुन्न बाबु, अब देउता नआउँदा त होइ भन्दा नि होइ भन्दा नि जान्दिनँ म त।
ए हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।